Ghost on chill. मेरो साथीको लाउरे। बुहारी कस्तो खालको बुहारी चाहनुहुन्छ तपाईँ?
बुहारी र त सुतिराख्ने जान्दिनँ भनेर डाइरेक्ट।
ए भिडियो बनाएर। हेलो, एक मुस्तामा नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र तिज मैले कहीँ पनि मनाएन, तिजको भ्लग तिजभरि दिनभरि सुतेँ। अनि आज चाहिँ मेरो साथीलाई लिन जाँदैछु। मेरो बेस्ट फ्रेन्ड को हो त तपाईँहरूलाई देखाएकै छैन क्या, मैले यहाँ भिडियोमा लिएकै छैन मैले मेरो बेस्ट फ्रेन्डलाई होइन। बेस्ट फ्रेन्ड कस्तो छ त, एक्साइटेड हुनुहुन्छ हेर्नलाई? ल गाइज, म आज मेरो बेस्ट फ्रेन्डलाई लिन जाँदैछु र अब म जानुपर्ने हुन्छ यहाँनिरदेखि। फाइनल्ली भेट भयो यहाँनिर मेरो साथी एउटा म अन्डाउन सकौँ बस्यौ। ल यसरी गर्दा हुन्छ, यसरी गर्दा हुन्छ, सिधा हटे गऱ्यौ।
चढे चढे चढे। अरूको तिज कसरी भइरहेछ? हाम्रो
हाम्रो तिज चाहिँ यस्तो हेर न, मेरो पनि हेर्ने र यिनी बोल्न के छ भनेर बोल लजाउँछ कि मेरो साथी। रमाइलो भइरहेछ यहाँ। यहाँ आउन। साथीले केरा किनेछ, साथीको केरा हो यहाँ। खाना खाइसक्यौँ दोस्त, यता हेर्देऊ न। सुत्ने हालतमा फाइनली हाम्रो रुममा इन्ट्री भइसकेको छ। खाना खाने सुत्ने इन्ट्री, रुममा इन्ट्री। अब चत्त लाएर आजको गुड नाइट यहीँ हुन्छ। गुड नाइट हुन्छ भने आज चिलमा ghost on chill guys, chill अनि फिल त्यस्तै हो। हल्का जातले पाएको त भइहाल्यो होइन, ल जातले पाएको होइन त। हेलो, मैले मुख पनि धोएको छैन यार।
यार यत्रो झोला बोकेर जाने यार, मैले के भन्ला बिहान मैले के ल्याएर
गाइस दिल डोस निस्किसक्यो यहाँनिर, लाउरे डोस को रे? मेरो लाउरे साथी छ यार, लाउरे। म को चाउरे, मेरो साथी को लाउरे, म के हो चाउरे, मेरो साथी के हो लाउरे भन न यार। अझै म चाहिँ साथीलाई पुऱ्याइदिन्छु यहाँ। एउटा फोटो खिचौँ न यार जाने बेलाको सम्झनाको वाला। अब चाहिँ हामी जान लाग्छौँ। कस्तो राम्रो निलो आकाश देखिरहेछ नि होइन। म स्टार्ट हान्छु, सिधामा सोध्दाउँछु, तिमी आऊ ल। बस्यौ साथी कहाँ जाँदैछ? लाउर ल यसरी समात ल। पक्का अनि बुटोल यहाँनिर पुरुष छ नि। अस्ति नि टिकट एका ठाउँको काटेर एका ठाउँको पुऱ्याइदिएर त्यहाँ टिकट काउन्टरको मान्छेहरूले।
बोले के झापड हान गएर, झापड हान गएर।
यहाँ त्यही भएर
केही हुन्न, अब जानिन्छ चाहिँ जानु, नत्र भने नजानु।
जाऊ है ल, राम्रोसँग जाऊ ल। ल बाई। साथी पनि गयो, मलाई चाहिँ नराम्रो लागिरहेछ। अनि किन लजाएको र भन्न, बोका हेर्ने हो, बोका हेर्ने हो भन, अनि बोकामा यो भन्छ ल। छिटो
बोका हेर्नुहुन्छ गाइस, बोका मै हो बोका।
दाना खाँदैछ भन्न, दाना खाँदैछ भन्न हौ। त्यही बस त एकछिन, तेरो मै हो बोका भन्न है। मेरो भाइ रिबेल यहाँ बस्न, म होस् दिदीको भाइ हो भन्न यहाँनिर एकछिन नाटक नगर के।
के
एकछिन दिदीको भाइ मै हो।
मै हो गाइस। भयो अब।
मेरो भाइ यति धेरै भिआइपी छ कि होइन, यहाँ आइज न, यति धेरै भिआइपी छ कि मेरो भाइ हेर्नु त यहाँ एकछिन तेरो यहाँ देखाऊ, तेरो चुमुक जाग्छ।
नगर्ने। यहाँ आज चाहिँ यहाँ के भइरहेछ मलाई थाहा छैन। यहाँ मलाई जबरजस्ती भलक गराउनु परेको। यहाँ टोटल दिदीले मलाई यहाँ तपाईँहरूको तिज कस्तो भयो भन्नुहोस्। हामी त यहाँ घरमै नाच्यौँ यार, हामी त यहाँ घरमै नाच्यौँ। अब चाहिँ हामीले कफी खान लाग्छौँ।
अरू त के भन्ने छैन। बोका हेर्नुहुन्छ गाइज, बोका हेर्नुहोस्।
आफै बोका हो,
कफी खान लागेको छौँ गाइज, त्यही हो।
दुधमा कहिले खायो कफी?
ए खाना नि
दुधमा कफी खायो भने ग्यास्ट्रिक हुन्छ,
ग्यास्ट्रिक हुन्छ नि त्यो पानीमा।
भमिट आउँछ।
के
बोका हाम्रो सानो बोका, हाम्रो ठुलो बोका।
म ठुलो बोका हेर्नुहोस् गाइज, हाइट कसको ठुलो छ।
मेरै ठुलो छ।
म राम्रो यही छ।
अब राति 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 जाने,
अस्ति उठिन गएन
पार्टीमा खानु राम्रो।
राति राति जाने
त्यस नाच्नु उनको पछि पछि खाना फोटो डुल्छ जस्तो। झाझा मासु भात,
चुप के चुप।
झाझा मासु र भात खान्छ त्यही।
पट्काइदिनु मम्मी, ठेलिदिनु मम्मी, ठेलिदिनु मम्मी, ठेलिदिनु, ढोकिदिनु।
अहिले यसो थाप्छु भन्दैन।
म बाहिर जान्छु, म भनिदिनु त भन्नु।
त्यही मासु भात खानु खान्छ हो।
मासु भात खानुको लागि
जहाँ बेग जहाँ नाच्छन्
जहाँ बिहा, जहाँ छ बिहा
गाइस मेरो घरमा बुढी छ गाइस, तल सुतिरहेछन् मेरो बुढी। आउनुहोस्।
गइदिन्छ मेरो बुढी छ भनेर।
हो के
सुन्नु मम्मी, यो होइन मायालुहरू, यो साँझ एक महिनासम्म नाच्यो होला, एक महिनासम्मै गयो यो।
होइन गाइस, गाएन मारे सक्छन्।
मम्मी हेर्नु त, यहाँनिर आएर बोलिदिनु त यसलाई।
यहाँ भलकमा के के हो के
बुहारी कस्तो खालको बुहारी चाहनुहुन्छ तपाईँ मम्मी, भन्नु त? कस्तो खालको बुहारी चाहियो तपाईँ?
ग्याङ्स्टर होला कि कस्तो?
सुतिराख्ने बुहारी,
ग्याङ्स्टर कस्तो खालको बुहारी भन्दा सोध्न बुहारी।
ग्याङ्स्टर होला कि कस्तो होला?
सुतिराख्ने बुहारी चाहियो। अनि मैले चिया पनि छेउमै, भात पनि छेउमै, अनि भाँडा पनि मै माझ्ने, कुचो पनि मै लगाउने, झाडु मै लगाउने, पोछा मै लगाउने, सबै काम मैले गर्ने।
अरू जम्मा यति।
बुहारी र त सुतिराख्ने।
कतिवटा बुढी लिनु? 15वटा।
तैँले धान्न सक्नु पऱ्यो नि। तैँले त
बिहा गरेर मन छ भने आउनुहोस् गाइस।
के थियो साली आऊ भन्न
अनि 15वटा गरे पनि गर्नु त, तैँले त अरूको कति खाइदिएछस्,
पाल्न सक्छस् भने
के खाइदिएको छु?
अरू बिहा गर्ने बेला कति भात मासु अनि कति खाइदिएछस्।
खाछस्।
यति बिहा भएले त बोलाइनन्, यति बिहा भएले त बोलाइनन्।
अनि तेरो पैसा दिनु परेन।
छिमेकीले
तेरो यसलाई भात मासु दिएपछि कति खुसी हुन्छ।
होइन, मम्मीलाई बोलाएको थिएँ, सन्तोषलाई चाहिँ निम्तो गएन अरे क्या। अनि
छेउको
बिहा गरेर तेरो बुढीको दुध खालास्।
मस्त हान्छ एक पाखी
एक पाती एक ठैला, एक ठैला।
तेरो बुढी बेयो भने त दिन्छ नि दुध त। एक ठुनेको एक पाठी जति खा खा।
त्यति त्यो बुढीको खाएछ। अहिले भैँसीको दुध खाएर यहाँ मम्मीलाई कङ्गाल पारिसकिस्।
हो र।
होइन के मासु भात जान्छ सो
जा यो नजानेसम्म बिहा हुँदैन है घरमा।
जोइले नम्ने गोराइमा जोइ पानमा यो वयस मात्रै पाउँछन् जोइ।
तपाईँको बिना
मेरो भाइ होइन, बिहा भएको बर्थडे पार्टी मान्छेहरूको त्यो हुन्छ नि, कता कता
अब बोलाइसी नजाने, अब
बोलाएपछि तँ नगएपछि के हुन्छ हौ, त्यही पनि फ्रीमा खान्छ यसले। सबको पाप लगाएर यो त कुट्टो परेर यसको जिन्दगी
अब एकचोटि मैले 50 रुपियाँ दिएँ नि कसको बर्थडेमा, अनि उल्टो गोजीमा हाल्यो रे, त्यो खाइदिनु दिन्न दिइनँ अरे क्या। यिनै लेखेर आएछ 50 रुपियाँ दिएँ, उसले त दिनै दिनँ भन्यो।
यस्तो त छैन।
एक थाल भात मासु खायो अरे, केक खायो अरे, के के खायो त, चिसो खायो होला नि, अचार खायो होला, मासु खायो होला,
खानै पर्यो। अब
1 रुपियाँ नै लिएर आएको रे।
फ्रीमा खाएछ यसले,
लुम्बिनी जाने बेला करेल जाने बेला पनि 1 रुपियाँ नलगेर गएको।
किन दिएन पैसा? त्यो कुन के
यहाँ पनि लगेन, वहाँबाट जान्दिनँ भनेर डाइरेक्ट उता गाडी
ल केटीको पैसा, त्यो केटीको पैसा खाएर किन भाइस ल भन त, ल ल खा।
के लुम्बिनी भन्नुभयो? को केटीको को केटी खाइ
त्यो एउटा
3 दिनसम्म के खाइस् कर्णाली जाने?
के सोझले 500 रुपियाँ दिनुभएको छ।
ए यो त यहीँ त थिइनँ,
म यहीँ त थिएन, कर्णाली जाने बेला यहीँ त थिएन म।
लुम्बिनी जाने होला।
ए लुम्बिनी जाने बेला म टिकटिक घाम पैसै थिएन
अनि कसको भयो त्यसै लग्न रहेछ, हामीलाई पनि लैजान बिना पैसा नि,
हो।
हामीलाई पनि लैजा न त, एक्लै कति घुम्छस्, हामीलाई पनि घुमा न कहिले।
हामीलाई पनि लैजान।
ल ल पछि जानु मेरो एयरप्लेन थियो।
एयरप्लेन किन्छस् तैँले एयरप्लेन?
तैँले एयरप्लेन किनिस् भने त म एउटा बायाँ मेरो कान पनि काटेर चट्टै मिलेर।
हेलो साथीहरू, अहिले चाहिँ म कफी खाइरहेको छु। हेर्नुहोस् यहाँ कफी खाइरहेको छु। कफी खाने भए आऊ मेरो घर, अरे आउनुहोस् मेरो घर। बिहान बिहान घाममा कफी खान मजै छुट्टै छ।
यसले भिडियो बनाएर तेरो ब्याग गर, ब्याग क्यामेरा तेरो मम्मी यसले कफी तेरो मेरो भिडियो पार।
यसरी पार्ने तपाईँ भारी भाइरल हुनु होला कि फेरि मेरो भ्लगमा।
तँलाई चाहिँ म
गाइस मेरो भ्लगमा यहाँ टोटल बुढा घोष छ, युट्युबमा आइडी गएर सब्सक्राइब हानिदिनु है।
तेरो गाला झ्याम्म पारेर अहिले म तँलाई झनन्न पार्छु नि अहिले तेरो।
माथिबाट खतरा घाम लाग्यो।
यो मभन्दा होचो छ हौ, यो मभन्दा नकराई।
हेर्नुहोस् गाइस कोठो छ।
तेरो खुट्टा नौचाल है।
कफी पनि सकिन लाग्यो गाइस, दुधहरू लिएर आउनु त। कफी लिएर आउनु, कफी यहाँले पनि खानुहुन्छ अरे।
दुध लिएर आऊ।
बोक्का हुन्छ गाइस, बोक्का।
मेरो बोका भाइ उहाँ त। साथीले ल्याइदिएको केरा कि फेरि केरा खान आइस? केरा खानको आएको आइस। घट्यो त केरा खाइस् तैँले भए? खाइस् होला नि छवटा त, छवटा केरा खाइस् है। के बोलेको यस्तो फ्यामिलीमा पनि यस्तो भन्ने आफ्नो भाइलाई भनेर भन्नु होला भनेर, आफ्नै भाइलाई यस्तो भन्ने घोस्ट भनेर भन्नु होला भनेर चाहिँ के भन्छु भने हामी चाहिँ बेस्ट फ्रेन्ड जस्तै हो। हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो के हुन्छ नि, त्यस्तो हुँदैन। कस्तो हुन्छ भनेपछि अलिकति खुलेर बोल्ने खालको छ क्या हाम्रो फ्यामिली चाहिँ, त्यस्तो हुन्छ नि प्याचपुच भन्ने खालको छ कि। अनि त्यही भएर नराम्रो नसोचिदिनु होला, एउटा रमाइलोको तरिकाले हेरिदिनु होला। भिडियो इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।